अहिले चाहिँ मेरो साहबले यो पाइपमै पानी खाइराख्नु भएको छ।
ओह्राली लागेको हरिणको चाल भो भन्थ्यो।
ब्याट्री नयाँ हुँदा चाहिँ
ब्याट्री नयाँ हुँदा ब्याट्री सकेपछि चाहिँ टोक्टा गरेर हाल्यो, ओह्राली
टोक्दा टोक्दा घाममा सुकाएर होइन,
गर्थ्यो अनि म फालिदिन्थेँ क्या नि। बिहान जोसमा आएको बेला यत्रो यत्रोले दिँदै हुन्छ सबै दिँदै, थाक्दै गएछ लौरो काट्दैन हुन्छ, ठुलो हुन्छ, थाक्दै गएछ झन् सानो, अहिले लौरो यत्रो भयो।
कसरी अलिक फास्ट हुन्थ्यो होला होइन? बिहान सुरुमा कसरी
बिहान त गएर यत्रै बगन्थ्यो नि, बिहान कस्तो यत्रो लौरो गरेर भिडियो गर्नु है सकिँदैन, बिचमा आउँदा आरामले गरौँ न।
बिहान चाहिँ कसरी कति फास्ट?
अहिले त खै लौरो यता देऊ यसो गर नि, कहिले सकिन्छ हौ भाइ।
हामी पुग्नुपर्ने ठाउँ चाहिँ यहाँ छ है। दर्शकवृन्द, चावाचा भनेको ठाउँ भनेको चाहिँ त्यही नै हो। विगतमा त्यहाँ विवाद पनि भएको थियो। चावाचामा चाहिँ हामीले चाहिँ पाइप विस्तार गरेर ल्याउँदै गर्दाखेरि अहिले चाहिँ हामी थकित मोडमा छौँ। 3 बजेर केही मिनट गइसकेको छ,
के को 3 हौ 4 बज्नु लाग्यो।
4 बज्न आँट्यो है। अनि यता कोही यसरी आराम गरिराख्नु भएको छ होइन।
ओइ
अनि यता भोकले चाहिँ चाहिने,
चुई चुई भएको छ।
अनि म पनि खाना खाएर आएको मान्छे त यहाँ निकै साह्रो परिसकेको छ होइन। यो खाना नखाएको मान्छेहरू झन् कति गाह्रो भयो होला होइन। केही छैन, धराने जनताहरूको लागि हामी केही गर्दैछौँ। र अर्को कुरो, मेयर साहब चाहिँ पर हुनुहुन्छ, बेचारा उहाँ पनि निकै नै थाकिसक्नु भएको छ, बिहानैदेखि काम गरेको गरेकै हुनुहुन्छ।
भोक त के ज्यानै दिइदिन्छौँ है।
सुरु गरौँ भन्दै हुनुहुन्छ। अब पानीले हामी प्याक प्याक भइराखेका छौँ होइन।
देख्नुभयो, छिटै हाल्नु
अघि त एयर लिक भएको ठाउँमा पानी खाएका थियौँ होइन, अब त त्यो ठाउँ पनि छैन। यो पाइप त छ, पानी यहाँ बगिरहेको छ होइन, तर पनि हामी प्यासले चाहिँ चाहिने हिरिक हिरिक भइराखेका छौँ, हो कि होइन?
लागेन फोन। हो एकदम।
प्यास लागिराखेको छ, प्यासले कोही मान्छे यहाँ सुतिराखेको छ होइन।
हेलो दाजु,
प्यासले, प्यास भोकले भन्दा नि प्यासले यता
कता आउनुहुन्छ?
गाह्रो भइसक्यो
अनि सेवा गराउँदै गराउँदै पानी
गाह्रो
पानी खानु त
ल्याइदिनु न
गाह्रो भइसक्यो
बरु।
बरु।
भन्नुभयो होइन।
भोकको त वास्ता छैन कि भोक लागेको छैन त्यति, बरु पानी चाहिँ
तपाईँ कता हुनुहुन्छ? तपाईँहरूको गाडी त देखिरहेको छौँ।
खान पाए हुन्थ्यो।
देखेँ त, देखेँ, उभिराख्नु भएको छ सेतो लुगामा।
के गर्नु, साथीहरू खाना पकाएर पर बसिराखेको छ यहाँ।
के गर्नु त अहिले यहाँ पानी खान नपाएर प्याक प्याक भइसकेको छ, हात खुट्टा चल्नु छोडिसक्यो।
साथीहरू छिटो आउनुहोस् न, छिटो आउनुहोस् भन्दै हुनुहुन्छ, तर हामी यहाँदेखि यो काम सकेर जानुपर्ने छ।
हात त देख्दिनँ, हल्लिरहेछ।
अर्को बिचरा दिदीबहिनीहरू बिहानदेखि काम गरेको गरेकै हुनुहुन्छ। अहिले पत्कर भन्दा पनि अलिकति यो खरुकी घारीभित्रमा आइपुगेका छौँ। ल है साथीहरू, हामी त्यति बेला टोकाको यो पाइपलाई बचाउनको लागि चाहिँ यसरी लागिराखेका छौँ। विशेष गरेर आज चाहिँ भिडियो भन्दा पनि होइन, यो पाइपलाई चाहिँ बचाउनको लागि चाहिँ लागिराखेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले? हामी चाहिँ यसरी जुटिराखेका छौँ। अहिलेसम्म खाना पनि खाएका छैनौँ, किनभने यहाँ दिदीबहिनीहरू, दाजुहरू, हाम्रो मेयर साहब पनि खाना खानु भएको छैन। पानी र बिस्कुट चाउचाउको भरमा अहिले त पानी न छ हामीसँग, न बिस्कुट छ होइन, न त चाउचाउै छ, केही पनि छैन। अब चाउचाउ निकै पर छ, पुग्न अझै पनि बाँकी छ होइन। लगभग बेलुकी 4 बज्न आँटिसकेको छ, हामीले खाना पनि खाएको छैन। विशेष गरेर चाहिँ आज हामीले टार्गेट गरेको छ चाउचासम्म, फुलबारीदेखि चाहिँ चाउचासम्मको त्यो फायरलाइन चाहिँ विस्तार गर्दै म पनि आज चाहिँ क्यामेरा राखिवरी चाहिँ नि उहाँहरूलाई चाहिँ सघाउँदै हुनुहुन्छ।
सघाउँदैछु। उहाँहरूलाई सघाउनु भन्दा पनि म आफूले हाल्ने पानी हो होइन, त्यो सघाउनु कसैले कसैलाई सघाउनु पनि होइन। जस हाम्रो टार्गेट हो, त्यो टार्गेट मिट गर्नको लागि आज चाहिँ हामी विशेष गरेर चाहिँ लागिराखेका छौँ। यो माटोको थुप्रो छ है, पत्थरको थुप्रो छ। यो पत्थर छल्किएर विगतमा केही दिन अगाडि मात्रै ठुलो क्षति भएको थियो। लगभग यस्तै 5वटा जम्मै जम्मै हाम्रो पाइपहरू चाहिँ जलेका थिए होइन। एकदमै दुःखद खबर हो त्यो भनेको दाताले आफ्नो रगत र पसिनाले बगाएको पैसाले श्रमदाताहरूले चाहिँ पसिना रगत बगाएर यो निर्माण गरेको कोठाको यो पाइप त्यत्तिकै हामीले यहाँ देखिरहेका छैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैको मन रोएको पनि छ, यसरी लागिरहेका छौँ। हस्, thank you धेरै धेरै। सरे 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 सरे
भाइले लड्यो भने त भयो,
होइन, त्यो चाहिँ राम्रो हुन्छ नि। चप्पल झऱ्यो।
उच्चामा लड्यो भने त
भिडियो गर्दा गर्दै लड्यो भने त बिजोक हुन्छ भन्दै हुनुहुन्छ क्या।
भाइले भिडियो गर्नुहुँदैछ, यहाँ चट्टै उचानो पऱ्यो भने त
मैले
कहाँदेखि भयो?
मोबाइल
यति भिडियो नगर्नु है भाइ, फेरि
ल ल ल भाइरल हुन्छ।
भाइरल हुने
हेर्नु न कति तगडा हुन्छ।
उचानोको भाइरल भयो भने त भयो।
कस्तो डर हुनुहुन्छ हेर्नुहोस् है आमा, यस्तो अप्ठ्यारोमा।
हँसाउने तरिकाले बोल्नु भएको
कति मजाले होइन।
भिडियो गर्नु हुँदैछ, लड्यो भने फेरि अनि उचानोको भाइरल भयो भने
ल
लाखे पासाङ झरौँ न।
कसरी झर्ने ल।
हामी चाहिँ हरेक सानो हौ।
ल आँट गरेको मैले
ल हौ, आज दिदीको छेउमा लाज हुन्छ हौ, हामीलाई यहाँबाट झर्न नसक्छ त।
ल
ए हामी पो भेल भेल हो यसलाई।
उठ, झन्नै आम फाल्नु भएको थियो, फेरि फर्किनु भयो। कस्तो तगडा हुँदो रहेछ। तपाईँ चाहिँ के भएको?
चलाउनु पर्छ, चलाउनु मिल्छ। उतादेखि जानुपर्छ नि त,
यहाँ झन् सजिलो दुलो बाह्र
झर्नु।
ल तपाईँ त हल्का हुँदो रहेछ।
आमा गइहाल्छु है। हल्का हुँदा चाहिँ झर्ने ट्याक्टिक हुनुपर्छ क्या। आइडिया कस्तो नराम्रो गर्नु गरमको रहेछ।
ए हो नि।
त्यति भएको एउटा मेसेज दिउँ न भिडियोमा।
हुन्छ
फेरि मान्छेले पुरा सोचेको होला कि यो ल यो चाहिँ खासमा होइन, आदरणीय मतलब जसले पनि भिडियो हेरिराख्नु भएको छ साथीभाइले भन्नुहुन्छ होला यो पाइपमा जहाँ पाए त्यहाँ काम गरी यो दुलो पारेर पानी खाँदैछ भनेर सोच्नु भएको होला होइन।
ल।
त्यो होइन, जब हामीले पाइप बिछाइसकेपछि, पाइप ल्याइगरिसकेपछि हामीले जब मुहानमा पानी जोड्यो होइन, पानी जोडेपछि हामीले 20-20 मिटर 10-10 मिटर हामीले एयर लिक गरेका थियौँ। एयर लिक गरेपछि चाहिँ यो पानी आफै बन्द भइहाल्छ। यो बन्द गरेन भने आफै बन्द भइहाल्छ एकछिनपछि, फेरि उताको पानी तान्छ, अलिअलि के के त्यो आएर अड्किहाल्छ। अनि पहिला हामीले प्रिभियस टाइममा हामीले अलरेडी त्यो हामीले एयर लिक गरेको ठाउँमा चाहिँ हामीले सानो यस्तो सिङ्काले पनि चलाउँदाखेरि पानी चाहिँ निस्केको हो। कति मान्छे सोध्छ जहाँ पाए त्यहाँ पाइप दुलो पार्दै हिँड्दैछ भनेर सोध्छ नि त होइन। त्यही कारण पहिला नै हामीले पानी लिएर आउँदा नै एयर लिक गरेको हो। त्यो चाहिँ हामीले सानो सिङ्काले यस्तो गरेर त्यो 20-20 मिटरको एरियामा छ नि त, त्यसलाई टच गरेर चाहिँ हामीले फेरि पानी आउँछ, यसपछि आफै पनि बन्द हुन्छ, त्यस्तो छ होइन।
ए किनभने
सब कतिपय थाहा छ, कतिलाई थाहा छैन भनेर चाहिँ यो कुरा मैले भनेको आज है, त्यो छ।
पक्कै पनि हुन्छ हुन्छ।
हजुर
उहाँले हामीलाई जानकारी गराउनु भयो कि यो पहिला पाइप विस्तार गरेर पानी परीक्षण गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा एयर लिक गर्नुपर्ने हुन्छ।
हजुर
त्यहीबाट चाहिँ हामीले खोलेर चाहिँ पानी थोरै सिन्काले खोलेर खाएको।
त्यो हल्का सिङ्काले गरेर
यसलाई फेरि अब हामी पानी खाइसकेपछि बन्द गरिदिन्छौँ। यो अलरेडी पहिला नै
बन्द नगर्दा पनि आफै पनि बन्द हुन्छ अहिले 1-2 घन्टामा।
यो अलरेडी पहिला एयर लिक गर्दाखेरि
यो पानी दुर्गा बहिनी बोतल पाउनु भएको छ अहिले?
खोलेको ठाउँ। यो पानी खाएँ मैले, कोकाको पानी खाएँ। ल अहिले चाहिँ मेरो साथीले यो पाइपमै पानी खाइराख्नु भएको छ।
मिठो भयो।
ल
त्यसरी खान पनि हुन्छ।
यति बेला ठक्कै घाम चाहिँ
अनि भराउनु
अरू
डुब्न लागेको छ। डुब्न लागेको घाम चाहिँ ठ्याक्कै कोसीमा यति बेला टल्किराखेको छ। यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ कोसीमा झलल टल्किराखेको छ।
बिरुवा पनि अलिअलि पानी पाउँछ।
माथि छ घाम चाहिँ खास चाहिँ।
होइन, अझै भर्न लाउनु अनि लगेर जानु।
अलिकति भरिदिनु अरे अझै।
हामीलाई झुक्काएर होइन, खुसी भएर आएको त आधी बाटोमा त यस्तो
त्यसै भन्छ जस्तो लाग्दैछ।
तपाईँहरूलाई कसरी झुक्किएछन्?
सफा हुँदै सक्यो मेलो भन्दै आधी बाटोमा त फेरि।
भरे चाहिँ हाम्रो माकुम सर र किसान सरले चाहिँ सफा गरेर ओह्र आउनु भएको रहेछ होइन?
हजुर,
ए अगाडि नै गरिसकिया रहेछ भनेर ढुक्क
हामीले यहाँसम्म टुङ्गेछ मेलो भन्दै आएको
आएको दुईजना पो भेटिराखेको होइन?
दुईजनाको अगाडि। सोच्दै नसोचेको चिज पो भइरहेको नि।
ल ल दसैँ पनि एउटा घटना घट्यो है भर्खरै।
ला
के घटना घट्यो भने हामी चाहिँ पर सफा गरेको ठाउँ भेट्यौँ भनेको यो फायर लाइन चाहिँ विस्तार गरिसकेको भेट्यौँ। ए योभन्दा अघिल्लो दिन नै गरिसकिया रहेछ, बल्ल सकियो काम भनेर चाहिँ हामी लुतो लुतो चावाचातिर।
तिमी फुल्यौ कलेजी माझमा मनको रहर कान्छीलाई सुनाउने काठमाडौँ
अब चाहिँ सास आउन आँटेको छ है, अलिक मुस्कान पनि आउन थालेको छ है अब चाहिँ,
कान्छीलाई
किनभने खाना खाने ठाउँ नजिक नजिक आउँदैछ कि, त्यही भएर गीत पनि गाउँदै हुनुहुन्छ। अब चाहिँ अलिक सास आए जस्तो छ यहाँ दिदीहरू। अघिसम्म त बोलिराख्नु भएको थिएन, अघिसम्म चाहिँ बोलिराख्नु भएको थिएन, अहिले चाहिँ गीत पनि गाउन थाल्नुभयो। अब के हो अलिकति म यो चाहिँ बुझिनँ। नजिक नजिक हाम्रो खाना रेडी भएको ठाउँमा पुग्न पुग्न आँटेर होला सायद हामी।
हाम्रो अभियानको मेन मर्म भनेको नै विभेद चाहिँदैन हामीलाई भने जस्तै त्यो विभेद हटाइरहनको लागि हामीलाई अन्य इन्टरटेनमेन्टका सामान चिजहरू पनि चाहिन्छ। डान्सिङ, सिङ्गिङ होइन, कहिलेकाहीँ किचनमा ह्याङ्गिङ, बाङ्गिङ, स्विपिङ सबै कुराहरू चाहिन्छ क्या।
ब्याङ्किङ
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चाहिँ हाम्रो चाहिँ एउटा यो कामको चाहिँ नभई नहुने अपरिहार्य चिजहरू मध्ये पर्दछ। मेकानिजम भनौँ न।
मेकानिजम। ल ल है, माथि माथि दौडिँदै हुनुहुन्छ अब चाहिँ अलि बारी बारी आएर हो कि क्या हो। ल है, ल है, अगाडि अगाडि दौडिसक्नु भएछ। हाम्रो अगाडि पनि छ। ल, मेयर साहबको सबैभन्दा पछाडि मेयर साहबको टोली आउँदै हुनुहुन्छ। अलि सास आयो अलिअलि। ल,
नजिक नजिक आइपुग्यो।
आदि भयो भने होइन, आशावादी हुन्छ।
आशावादी हुनुपर्छ।
आशावादीले नै जिन्दगीको एउटा यात्राहरूलाई, सफरहरूलाई तय गर्ने र गन्तव्यमा पुर्याउने कोसिस राख्दछ। त्यसैले आशावादी हुनुपर्दछ।
हो, अब लगभग यहाँ चाहिँ सकियो है। अब यता आउँदै पनि होला नि त अलिअलि गर्नुपर्ने होइन।
यता
यस्तो यस्तो जलेको छ, आगो लाग्न सक्छ। त्यही भएर यति बेला यहाँ पर आएर पनि यो गाउँ गाउँमा पनि उहाँहरूले यसरी गरिराख्नु भएको छ है। ल ल है, ल है, ल है, अझै परतिर छ जस्तो छ, अझै छ रहेछ टन्नै, किनभने यहाँदेखि पाइप जाँदैछ। हामी त पुग्नुपर्ने त्यो पर, यहाँ पुग्नुपर्ने छ दर्शक महानुभाव, तर अझै पनि यहाँ गर्नुपर्ने देखिएको छ है। यो जङ्गल छ अझै पनि, यहाँ पनि सम्भावित क्षेत्र हो यो, आगो लाग्न सक्छ। यहाँ दिदीहरू अझै पनि
ए my lord, ओखती खान्छ अब त खारिने हुँदैन को।
जानु होला भाइ।
हजुर
ओखती खान्छ अब खारिने हुँदैन को।
खारिना होला नि अब, खै के भन्नुहुन्छ मेरो साहबले।
अब त
अनि ऊ घाम त उहाँ खाला चिया भयो।
घाम त ए डुबेछ नि घाम, झन् झन् हाँसो निक्लिराखेको छ है। ल हेर्नु न, भोक लागेपछि चाहिँ हाँसो उठ्ने रहेछ।
दामी भयो।
ल,
अघि एकचोटि भोक लागेको बेला चाहिँ हाम्रो दिदीबहिनीहरू हाँसेको हाँसै गर्नु हुँदै थियो, फेरि अहिले अलिक कन्ट्रोलमा आउनुभयो,
अब त छोडौँ न।
फेरि हाँस्दै हुनुहुन्छ अहिले।
फेरि हाँस्दै हुनुहुन्छ।
के गर्नुभयो र बाध्यताले कन्ट्रोल।
बाध्यताले नै ए हे लाखे लाखे।
ल,
भ्यो नि, भेमा चाहिँ मान्दैन।
ए उँधो पुर्लुकै पल्टिनु होला है।
मैदान नै छ।
कोरेने पर भएन।
रुनु भएन, हाँस्नु पर्यो नि। भुँडी पो रुँदैछ त, मान्छे त हाँस्नु परेन त नि।
होइन, रुन त मन लागेको छ।
भोक लागेर रुन्छ मान्छे।
के भन्दै हुनुहुन्छ यता दिदी चाहिँ?
बर्बाद साँच्चैमा त कस्तो ओह्रालोमा
सजिलो भयो,
भोक लागेर कहिले मान्छे रुँदैन।
त्यस्तै हुन्छ है भुँडी।
झन् हाँस्नु पर्छ न।
रिस पनि उठ्दैन मलाई त।
मेरो फोन छ,
भोक लागेको कि के भएको थाहै छैन।
मलाई रिसै
आदरणीय महानुभावज्यूहरू, यति बेला चाहिँ हामी यहाँनिर चावाचाको ओल्लो डाँडामा आएका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, चावाचाको ओल्लो डाँडामा आएका छौँ।
हो,
फुलबारी र चावाचाको बिचमा हामी चावाचाको करिबमा आएका छौँ र पक्कै पनि तपाईँले डाँडामा देख्नु भएको छ घामहरू अस्ताउन लागिरहेको छ। बिहानीको शुभ प्रभातको घामको बेला हिँडेका हामीहरू फायर लाइन गर्दै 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 आज घाम डुब्ने बेला भइसकेको छ।
खतरा दिनुभयो त।
बेलुकीको ट्याक्कै मेरो घडीमा हेर्ने हो भनेदेखि 6 बजिसकेको छ, यदि म गलत छुइनँ भने। र चाहिँ हामी यति बेलासम्म खाना पनि खाएका छैनौँ। खाना चाहिँ हाम्रो पारीको डाँडामा पाकेको छ, मन भाँडामा पुगेको छ, तर पनि हाम्रो काम चाहिँ डाँडामा अल्झेको छ। डाँडामा हाम्रो काम अल्झिरहँदा मनमा धेरै पीडाहरू पनि बल्झिरहेको छ, घाउहरू दुखिरहेको छ, किनकि कोखाको हाम्रो पवित्र पानी जल बग्ने पाइपमा चाहिँ पाइपसँग चाहिँ आगो लागेको छ र आगो लागेको कारणले हाम्रो थुप्रै पाइपहरू क्षति पनि भएको छ। त्यो पाइप मात्रै थिएन, त्यो कोखा बराहको पवित्र जल बगेको एउटा पाइपलाइन थियो। त्योभन्दा अझ धेरै माथि उठेर भन्ने हो भनेदेखि संसारभरिका दाजुभाइ तथा दिदीबहिनीले एक एक रुपियाँ छन छन्ती आफ्नो पेट काटेर पठाएको पैसाले किनिएको पाइप थियो। त्यहाँ चाहिँ भनेको वृद्धदेखि बालकसम्म सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर परिश्रम गरेर पसिना बगाएको मेहनतले लिएको आशाको डोरो पनि थियो। त्यो पाइप मात्रै थिएन आदरणीय महानुभावज्यूहरू। हाम्रो यतिका धेरै क्षति भइरहँदाखेरि त्यो क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नका लागि हामी लागेका छौँ। 2081 साल सुरु भइसकेको छ। हिजो मात्रै 1 गते न्यु इयर थियो भने सबैलाई ह्याप्पी न्यु इयर हामीले जङ्गलबाट नै हामीले बताएका थियौँ र हामीले चाहिँ न्यु इयरको चाहिँ भनेको शुभकामना पनि आदान प्रदान गरेको कुराहरू तपाईँहरूले यत्र त्यत्र न्युजहरूमा, सामाजिक सञ्जालहरूमा देख्नै भएको छ। र आज दोस्रो दिन पनि हामी चाहिँ अनवरतमा कोखा खानेपानी पाइपलाइनलाई चाहिँ संरक्षण गर्नका लागि, प्रवर्धन गर्नका लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ भनेपछि देख्न सक्नुहुन्छ। यहाँ उमेरले चाहिँ 70 वर्ष पुग्दै गरेको बुढी आमा पनि आउनु भएको छ र भर्खरै भर्खरै कलिला कलिला बालबालिकाहरू पनि हुनुहुन्छ।
कहाँ कहाँ हुनुहुन्छ कलिला चाहिँ?
तपाईँले देख्नु भएको छ। आज यहाँनिर हामी यी सबैजनालाई आउनुपर्ने जरुरी किन थियो त?
माथि हुनुहुँदो रहेछ किचन सर कलिला।
सुन्दाखेरि हाँस उठ्ने कुरा भए पनि तितो सत्य भनेको यही हो। हामीले परिश्रम नगरिकन यो देश उकालो लाग्दैन भन्ने जुन चाहिँ एउटा साम्पाङवाद सुरु भएको छ, त्यसलाई स्थायित्व दिनका लागि र चाहिँ भनेको उचाइमा पुर्याउनका लागि र श्रम संस्कृतिलाई एउटा चाहिँ स्थायित्व गर्नका लागि पनि हामीले गरिरहेका छौँ। आदरणीय महानुभावहरू, सुन्दाखेरि झट्ट सुन्दा लाग्न सक्ला यहाँनिर चाहिँ डोनेसनबाट आएको पैसाले किनिएको पाइप र बिछाइएको पाइपहरू मात्रै हो। अघि मैले भनिसकेँ, संसारमा मैले आजसम्म सुनेको छैन पैसाले डकार आएको मान्छेहरू र चाहिँ स्विस ब्याङ्कमा पैसा राख्दा पनि नअटेको, एकाउन्टमा उब्रिएर फालिएको भन्ने पनि मैले कहीँ कथा पनि सुनेको छैन। त्यसैले म भन्न चाहन्छु, पैसाले कसैलाई डकार आएको हुँदैन। एक एक पैसा धरानी जनतालाई विश्वास गरेर, धरानी मेयरलाई विश्वास गरेर दिएर चाहिँ बिछाइएको पाइपहरू। त्यसले गर्दाखेरि पनि हामी यति बेलासम्म बेलुकी 6 बजिरहँदा पनि हामी जङ्गलमा रहेको छौँ। आदरणीय महानुभावज्यूहरू, म डोनेटरहरूलाई र श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पठाउनुभएका डोनेसनका पैसाबाट किनेका विकासका यी लहरहरूलाई हामीले एक रति पनि डगमगाउन दिएका छैनौँ। घाम चाहिँ उज्यालो भएदेखि, घाम झुल्किँदादेखिको अस्ताउँदासम्म, डाँडामा घाम पुग्दासम्म पनि हामीले यो कामहरू गरिरहेको छौँ। आज उपस्थित रहेर काम गर्नुहुने तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी मेरो व्यक्तिगत तर्फबाट र अभियानको तर्फबाट हार्दिक सलाम अनि धन्यवाद ज्ञापन गर्दछु। हस्, नमस्कार। न्युज 24 टेलिभिजनबाट म मकुमरा बिदा हुन चाहन्छु। धन्यवाद।
अरे हा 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 हा।
घन्टीलाई जान्छ है फेरि।
ल ल दर्शकबिन, यति बेला मनकुमार राई उहाँले थोरै ब्रिफिङ गर्नुभयो होइन, उहाँको क्षमता प्रदर्शन जस्तो पनि भयो होइन, किनभने राम्रै बोल्नुहुन्छ उहाँ। अब के गर्ने हो होइन कि यहाँ दोधारमा हामी बसिरहेका छौँ। पाइप माथि
उदयपुर जाने बाटो होइन,
यहाँ पनि जङ्गल छ, यहाँ पनि हामीले विस्तार गर्ने हो कि अथवा हामी यहाँ विस्तार नगरिकन खाना खान जाने हो कि के गर्ने हो? यति बेला हामी अन्यलमा छौँ। मेरो साथ पछाडि आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि केही भन्नुहुन्छ होला है।
चाहिँ बिहान त उहाँले गाना गाउँदाखेरि कस्तो फ्रेस गाउँदै हुनुहुन्थ्यो होइन? अब बिहान गाना गाउँदा चाहिँ अघि कुन पो गाना गाउँदै हुनुहुन्थ्यो?
अहिले निकालेँ
अघि त त्यो अडिले गाना त बताइहालेँ। अघि कुन पो गाना गाउँदै हुनुहुन्थ्यो भन्दाखेरि खै के के गाना गाउँदै हुनुहुन्थ्यो नि, फ्रेस हुन्थ्यो।
जस
अहिले चाहिँ त्यो अड्किएको जस्तो क्या, सुन्नु पनि बोर लाग्छ क्या त्यो त।
ब्याट्री सकिएको, अघि एकचोटि फेरि भनिदिनु, ब्याट्री सकिएको टेप,
अडेली काँडैले मलाई च्वास च्वास भन्दा पनि ठिक हुन्छ। अडेली काँडैले मलाई च्वास च्वास त्यो सुन्ने पनि बोर लाग्छ, नगाउनु।
आधी आधी होइन।
ब्याट्री सकिएको टेप होइन त।
अनि अघि गाउँदा बिहान आउँदाखेरि त्यो डाँडामा कसरी गाउँथ्यो गाडीमा पसेको बेला, सागर सरी चोखो माया तिमीलाई दिउँला भन्नु थियो।
लाइनबाट
अघि डाँडामा गएको सागर सरी चोखो माया तिमीलाई दिउँला।
लिए दिउँला नभए नदिउँला।
अनि तिर्खा लागेछ भनेछ, पानी छ भने ल्याउनु त, त्यसो भए पिउँला अरे क्या।
हुन्छ, जाँदै गर्नु दाजु।
ओ दाजु आइसक्यो।
अहिले अब हेर्नु त बिहान चाहिँ हुन्छ दाजु जाँदै गर्नु त, यसले चाहिँ हुन्छ जाँदै गर्नु दाजु।
भनेपछि यो टेपको पनि ब्याट्री सकियो भने यस्तै नै हुन्छ, मान्छेको पनि हुने रहेछ होइन।
अन्त नि
अब छैन रिचार्ज होइन, खाएको केही छैन,
रिचार्ज छैन अन्त नि
ल के काम थाल्यो बोलेको
देखिरहेछ अरे क्या।
गाह्रो। मान्छे भोकाएको र टेप, सुन्नु न, टेपको ब्याट्री सकिँदा चाहिँ कस्तो अरे त्यो अडेले कारणको?
लडाउन आँटेको के हो बाबु?
पहिला पहिला लाहुरेहरूले ल्याउँथ्यो क्या बेटी। म पनि रेडियो नेपाल एकदमै सुन्ने मान्छे होइन। अनि त्यो त्यसमा चाहिँ टेप रेकर्डर पनि हुन्थ्यो। अनि त्यो म चाहिँ त्यति बेला विशेष गरी चाहिँ भनेको नारायण गोपालको गीतहरू, रामकृष्ण ढकालका गीतहरू, राजपालका गीतहरू म धेरै सुन्ने, सेन्टिमेन्टल गीतहरू चाहिँ सुन्ने। उमेरले त्यति बेला सायद 17-18 थियो होला, तर पनि 50-60 वर्षको गीतहरू चाहिँ साह्रै सुन्थेँ। अनि त्यति बेला ब्याट्री बजारमा गएर लियो यत्रो एभ्रिडे ब्याट्री भन्थ्यो, ब्याट्री पनि नभन्ने बेटारी भन्ने क्या त्यति बेला, तर खासमा ब्याट्री रहेछ, बेटारी भन्थ्यो।
हो, एभ्री।
बेटारीले हालेर एकछिन चाहिँ बजायो मजाले भन्ने होइन।
कसरी भन्थ्यो एकछिन चाहिँ
एकछिन चाहिँ जस्तै रामकृष्ण ढकालको गीत सुन्दाखेरि ओह्राली लागेको हरिणको चाल भो भन्थ्यो।
ब्याट्री नयाँ हुँदा चाहिँ?
ब्याट्री नयाँ हुँदा ब्याट्री सकेपछि चाहिँ टोक्टा गरेर हाल्यो, ओह्राली
घाममा सुकाएर होइन,
गर्थ्यो, अनि म फालिदिन्थेँ क्या निकालेर। त्यस्तै आजको हालत सबैको त्यस्तै देख्ने क्या दिदीहरूको।
आज सबैजनाको ब्याट्री सकिएको छ,
हाँस्दा पनि त्यो ब्याट्री त्यो गिल्लो भएछ नि, त्यस्तो गिल्लो भएछ, हाँस्दा पनि यस्तो यस्तो मात्रै हुन्छ।
सबैको ब्याट्री सकिएर जसरी बिहान ऊर्जाका साथ बोल्थ्यौ होइन, त्यो ऊर्जा छैन, मतलब त्यो भन्नु खोजेको।
अब हुन पनि त हो, बिहान पूर्वमा घाम अलिकति रातो रातो निस्किँदै गर्दा हिँडेको मान्छे अहिले यहाँ डुब्नको लागि अर्को क्षितिजमा रातो रातो हुँदैछ।
ऊ डुबिसक्यो अब,
अनि ब्याट्री नसकेर सकिन्छ चाहिँ के छ?
हो हो हो,
यो ब्याट्री त सकियो ठिकै छ, योभन्दा अझै ज्यादा सकियो भन्दा सेन्टी फ्लाटै हुन्छ होला जिन्दगी।
अझ सकिएको चाहिँ कस्तो हुन्छ होला नि?
अझै सकिएको त अब त्यो ब्याट्री नै फालिदिनु पर्छ।
टेप रेकर्डरै काम नदिने खालको।
बिहान नि, बिहान तपाईँले देख्नु भयो नि, तपाईँले क्यामेरामा खिच्नु होइन, बिहान जोसमा आएको बेला यत्रो यत्रोले दिँदै हुन्छ सबै दिदी, थाक्दै गएछ लौरो काट्दैन हुन्छ, ठुलो हुन्छ, थाक्दै गएछ झन् सानो, अहिले लौरो यत्रो भइसक्यो।
कसरी अलि फास्ट हुन्थ्यो होला होइन? बिहान सुरुमा कसरी,
बिहान त गएर यत्रै बगन्छ नि, बिहान कस्तो थियो, बिहान यत्रो लौरो गरेर छिटो गर्नु है सकिँदैन, बिचमा आउँदा आरामले गरौँ न।
बिहान चाहिँ कसरी कति फास्ट
अहिले त खोइ लौरो यता देऊ यसो गर नि, कहिले सकिन्छ हौ भाइ, आज रातभरि यहाँ थाक्यो गएर बस्छ भने हुन्छ।
भनेपछि वास्तविक यो घटना हो क्या, हामीमै घटिरहेछ यो।
बिहान आउँदा हेर्नु उहाँ बहिनीले पनि यो झोला नि यहाँ यत्रो थियो, पानी सानी लाएर बिस्कुट लाएर पुटुकै झोलैसँग पुरै दिँदै हुन्थ्यो। बिचमा त निकालेर पर पुऱ्यायो, अनि फेरि गर्दा हुन्थ्यो। लास्टमा त यहाँ हुन्थ्यो बस्दा पनि निकाल्नु परेको त्यो त हो कि।
बहुत हाँस उठाउनु भयो आज मागम सर।
उहाँ हेर्नु नि खुसी बहिनी नामै पनि खुसी, बिहान कति खुसी थियो,
अहिले अहिले
दाँत देखेको देखेको हुन्थ्यो।
अहिले चाहिँ
यत्रो हँसाएको तपाईँले क्यामेरा त्यो उता फर्काएर मात्रै नत्र भने त ओठ माथि र तलको दुइटै।
ल मेसा पनि ठक्कै आइपुग्नु भयो। अब चाहिँ एकछिन भए पनि हाँसेर समय बिताइयो होइन। ल
अब यता माथितिर
अब
ल जाउँ। कहाँ रहेछ खाना?
पर छ
खाना त हाम्रो पर।
ए त्यहाँ ल जाउँ, ल जाउँ न त।
ल अब चाहिँ जान नै पर्ने भयो। ल यो
छैन काम, गीत गाउनु बाँकी,
ल दर्शकबिन अब
गीत गाएर नाच्नै बाँकी छ।
अप्ठ्यारो हुन्छ त्यो डङ्गर बगेले।
अँ हो, त्यो फोटो देखिन्छ नि त। ल
परे जाऊँ, परे जाऊँ।
त्यता हो त बाटो कता जाने?
अलिकति इनर्जी दियो होला, त्यो पनि झन् ब्याट्री सकाइदिनु भएन उहाँले, हँसाएर
हामी त पुग्नुपर्ने ऊ माथि हो।
माथि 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 अलिक ब्याट्री सकिया छैन क्या।
आमासम्म हो।
तर त्यति पानी लगेर खाने हाम्रो सरकारको तागत छैन, अनि के गर्नु? कुन दिन म श्रमदानबाटै तानिदिन्छु फेरि।
ल त्यसो भए नभए भने चाहिँ हामी आजको काम सकिएर चाहिँ हामी यहाँबाट चाहिँ चावचातर्फ जाँदैछौँ। चावचा पुग्न अझै पनि निकै छ, अझै यहाँ पुग्नुपर्ने छ है।
पारी उसबाट फुलबारीबाट।
ए फुलबारीबाट छिर्नुभएको?
हजुर,
अनि यता चाहिँ गाडी आउँदैन?
यहाँ माथि।
आहोइ,
त्यहीँ आइहाल्छ होला नि गाडी। यहीँ बस्दा पनि आउँछ होला त गाडी।
होइन माथि नै पुग्नुपर्छ।
ए माथि नै?
खाना त्यहाँ छ हाम्रो, खाना खाएको छैन।
ए
खाना खाएको छैन। ल है, तपाईँहरूको आँगन पनि टेक्यौँ।
7:45 बजी हिँड्ने हुन्छ कि यो?
फाइनली दर्शकबिन, यो तपाईँहरूले पर डेल देखिराख्नु भएको छ। हामी यो फुलबारीदेखि पुरै यो जङ्गल तपाईँहरूले यो जसरी कालो देखिराख्नु भएको छ, यो पुरै सिचलेर चाहिँ भर्खरै हामी आइपुग्यौँ। र मेरो साहब चाहिँ नि आउँदै हुनुहुन्छ पर, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। लट्ठी टेक्दै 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 सबैजना बिहान नैदेखि चाहिँ नि हामी चाहिँ नि फायर लाइनमा होमिएका थियौँ। चाहिँ नि अहिले ठ्याक्कै बेलुकीको 6:24 गइसकेको छ है। ल ल, साँच्चै यात्रा गजबको पनि भयो, काम धेरै भयो आज, थोरैजनाले भन्या भन्दा बढी।
त्यो पारीतिर बनाइसकेको छ होइन त?
त्यताबाट उनीहरू छ हाम्रो स्टाफ त्यो 5जना।
पुगेकै छैन कामले, पुगेकै छैन, हेर्नु न कामले नपुगेर क्या। त्यसो गर्दै बस्नु पर्दैन। ए खाना पकाउने टोली मनले देख्दैन काम, के गर्नु, मनले नदेखेपछि गरिहाल्छ क्या।
ल दर्शकबिन, यति बेला बेलुकीको ठ्याक्कै 6:30 6:45 भइसकेको छ दर्शक महानुभाव। र बिहानै 7 बजेदेखि फायर लाइनमा उहाँहरू बिच खटिनु भएको थियो। अब बिचमा चाहिँ अलिकति खाना लिएर जाने सक्ने स्थिति, त्यो भौगोलिक स्थितिहरू नभएको हुनाले गर्दाखेरि यति बेला ठ्याक्कै 6:45 चाहिँ खाना बिहानको भइराखेको छ। दिनभरि चाहिँ विशेष गरेर चाहिँ चिउरा पानी त्यो पनि सुरु सुरुमा थियो, पछि त्यो पनि सकिहाल्यो होइन। त्यस पछाडि चाहिँ पाइपको प्वाल जुन एयर लिक छ त्यहाँबाट पानी खाँदै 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 हामी बल्ल हामीले जुन यो बाटो चाहिँ सक्न सफल भयौँ होइन। त्यस पछाडि यति बेला हामी यो चावचामा छौँ। खाना धमाधम लिइराख्नु भएको छ। यो बिहानको खाना है उहाँले लिइरहनु भएको छ। खाना बिहानको खाना यति बेला उहाँहरूले लिइराख्नु भएको छ। बिहानको खाना लिँदै हुनुहुन्छ है। बिहानको खाना अब के ब्याट्री लगाउँदै हो?
ब्याट्री फुल हुँदैछ दाजु अब।
ब्याट्री फुल हुँदैछ, ब्याट्री फुल हुँदैछ।
हजुर भाइ।
ल यता हेर्नु त हाम्रो दिदीहरू ब्याट्री फुल हुँदैछ। अघि त कस्तो निष्ठुरीको मायाले भन्नुपर्ने होइन, निष्ठुरीको मायाले भन्ने खालको भएको थियो होइन। ब्याट्री सकिएर अहिले चाहिँ अब निष्ठुरीको मायाले भइसकेको छ है। ल हाम्रा सुकुराम सर एकदमै जेन्टलम्यान खाना खाँदै हुनुहुन्छ। झमक्कै रात परिसकेको छ। मेरो क्यामेराको लाइटले पनि मजाले देखिरहेको छैन।